ढलाई हानेर भिर जस्तै बनाइदिएको छ यो, हेर्नुहोस् न ढुङ्गा जस्तै। यो चाहिँ यहाँनिर रोकेर यस्तो ओपन जानुपर्ने भयो, यस्तो दामी बनाएको छ है। आमामामा, पानी त कति चिसो। हेलो कुजम्बो, नमस्कार साथी हो, फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो नयाँ दिनको नयाँ ब्लगमा। अहिले चाहिँ भने मेरो ब्लग गाडीबाट स्टार्ट भइरहेछ साथी हो। म चाहिँ अब त्यही हो, सामान पुऱ्याउनु जानुपर्ने छ तल पुलनिर। अहिले चाहिँ म माथि जङ्गलमा छु है साथी हो। यस्तो टाइमतिर आएको छु दिदी गाडी लिएर र म चाहिँ जाँदैछु। अब हामी जाउँ आरामले। जङ्गलको भ्युज हेर्नुहोस् साथी हो, कस्तो दामी छ है बाटो चाहिँ। अनि अब तल पुलमा गएर त्यही हो, बसलाई दिनुपर्ने छ। अन्त एउटा सानो छ ट्याक्सीलाई पनि, ट्याक्सीको सामान पनि छ दिनुपर्ने। अनि म चाहिँ आरामले गइरहेको छु साथी हो, हतार छैन, भरे 9 बजीतिर मात्रै आउँछ बस चाहिँ। हजुरलाई बाटोको भ्यू देखाउँदै जाउँ। ढुङ्गाहरू पनि झरेको रहेछ यता त। म हजुरलाई देखाउँछु है कस्तो छ जग्गा चाहिँ। अनि म डिएनसीले बनाएको पुल देखाउँछु है हजुरहरूलाई। फुल कस्तो फुलिरहेछ भित्तामा हेर्नुहोस् त, दामी फुलिरहेछ फुल चाहिँ। फुल चाहिँ भन्ने एकदम दामी चालले फुलेछ। यता पनि घरहरू छ है, यस्तो छ। यो अगाडिदेखि सेतो सेतो चाहिँ डिएनसीले बनाएको पुल, यो चाहिँ डिएनसीले बनाएको पुल है साथी हो। ढलाई हानेर भिर जस्तै बनाइदिएको छ यो, हेर्नुहोस् न ढुङ्गा जस्तै यो। र पुल चाहिँ यही हो। पसलहरू पनि छ यहाँ अलिअलि। र म यहाँबाट चाहिँ मुनि जानुपर्छ। म चाहिँ सारा कुदिरहेको छु। आज त टाइम थुप्रै छ, बस चाहिँ 9 बजीतिर मात्रै आइपुग्छ साथी हो, त्यही भएर बिस्तारो कुदिरहेको छु। मङ्गर बस चाहिँ राति नै आइपुग्दो रहेछ। आम्मामा, कत्रो छ उबड पाबड पनि। यस्तै छ है साथी हो। बोलेको चाहिँ सुनेको छ कि छैन? बनाउनु चाहिँ म आरामले बनाइरहेको छु। यस्तो जङ्गलभित्र पनि घरहरू छ है, धुप्पीको रुखहरू पनि छ। यहाँ चाहिँ के को टुरिस्टको सेटअप चल्दो रहेछ हौ, यस्तो रहेछ टुरिस्टहरू रहेछ है। यहाँ माथि घरहरू छ, माथि माथि पनि बस्ती छ, जङ्गल जङ्गलतिर पनि साथी हो। यहाँ चाहिँ के गर्नु बिसाइरहेको छ गाडी।
साथी हो, म चाहिँ यहाँनिर रोकेर यसो ओपन जानुपर्ने भयो, त्यही भएर गाडी चाहिँ यहाँ तल राखेको छु। म चाहिँ जङ्गलनिर पसिरहेको छु। अब साथी हो, पसिसकेर हजुरलाई यहाँको भ्यू देखाउँछु है म। लु साथी हो, यस्तो काम सकेर चाहिँ अब म निस्केको। यहाँ जङ्गलभित्र पसेको थिएँ, यहाँ बाटो रहेछ भने चाहिँ यस्तो जङ्गल रहेछ है। यहाँ चाहिँ पछाडि त मस्त देखिरहेको छ होला भ्यू। अब म हजुरलाई यहाँ माथि बाटोमा निस्केर देखाउँछु। ल साथी हो, म चाहिँ बाटोमा निस्किसक्यो। अघि म चाहिँ यताबाट आएको। पारी यस्तो देख्छ यहाँ मजाको घरहरू छ, पारी पनि बस्ती, यता माथि माथि पनि छ बस्तीहरू। यता त राम्रो क्यामेरा नै नभ्याउँदो रहेछ। यहाँ देख्दैछ नि हजुरले खोला, यो चाहिँ दाङछु खोला है, दाङछु रिभर भनिन्छ यो चाहिँ। यस्तो छ, यो देख्ने चाहिँ हाम्रो मिलिटरी क्याम्प हो, आर्मी क्याम्पहरू। यो पर देख्ने चाहिँ गाङथाङका, यो चाहिँ गाङथाङका। जोङ पनि अलिअलि देख्दैछ उता छेउनिर, जोङ पनि देख्दैछ। यो खोला चाहिँ यहाँ तल गएर चाहिँ पुनाचाङछु सुनकोससँग सङ्गम हुन्छ साथी हो। तर त्यो रोड देखेको छ नि हो यहाँ मुनितिर, यता पुरै बस्ती छ है, यस्तो दामी बनाएको छ है। हेर्नुहोस् साथी हो, हाम्रो जग्गाको डाँडा काँडाहरू यस्तै छ। डाँडा काँडा हेर्नुहोस्। यहाँनिर चाहिँ एमटिसी हो, एमटिसी मिलिट्री ट्रेनिङ सेन्टर। र म चाहिँ गइरहेको छु गाडी भएकोमा, गाडी चाहिँ उहाँ तलतिर आएछ। अनि एउटा कुरा चाहिँ यो सोमेल, अस्ति मैले लगाएको थिएँ नि सोमेलको ब्लग, यही हो, म कार्ड लिनु आएको थियो, यहीँ हो। खोला मस्त देखिँदैछ है, यस्तो छ भ्यू। र अब म चाहिँ लाग्दैछु गाडी भएकोमा। अनि फेरि त्यही हो, तल पुलमा गएर बस कुर्नुपर्ने हुन्छ। आज चाहिँ एकदम समय थुप्रो छ र म आरामले घुम्दै गइरहेको छु है, किनकि दिदीको गाडी लिएर आएको छु नि, त्यही भएर हजुरहरूलाई यता पनि देखाइरहेको छु। यो जग्गा चाहिँ मैले फर्स्ट टाइम खिचेको, पहिलोचोटि मेरो ब्लगमा आउँदैछ साथी हो। म चाहिँ गाडी भएकोमा गएको। अब बाटो चाहिँ यस्तो छ, यस्तो छ है रोड चाहिँ, रोडको सिन। माटो चाहिँ भने यस्तो छ नि साथी हो, रातो। यहाँको माटोहरू चाहिँ नि यस्तो रातो छ कि आम्मामा, कलर बराबर छ। गाईहरू पनि मस्त चले रमिता हेर्दै घाँस चबाउँदै बसिरहेछ। सिङ पनि दामी रहेछ त हौ। यस्तो देखिन्छ यहाँबाट चाहिँ। अघि म गएको चाहिँ ऊ यो जङ्गलमा हो, मुनि त बस्ती पो रहेछ त हौ। साइकलमा कुदिरहेछ बिहान बिहानै। गाडी चाहिँ ऊ पर राखेछ। अब गएर बसमा सामान दिनुपर्ने छ। यहाँबाट चाहिँ यस्तो देख्छ मुनि, यहाँबाट चाहिँ यस्तो देखिन्छ है मिलिटरी क्याम्प। यो सबै क्याम्प हो आर्मीको। र पारी म तान्छु है विन्डमिल। यहाँ हेर्नुहोस् त साथी हो, विन्डमिल। यसलाई चाहिँ बिजुली उत्पादन गर्छ है। एउटा चाहिँ यहाँबाट नदेख्दो रहेछ, दुईवटा छ। यसले चाहिँ बिजुली उत्पादन गर्छ। यो चाहिँ निकै टाढो छ यहाँबाट। र अब म चाहिँ गाडी भएकोमा पुग्नु आँट्यो। ल ल साथी, कुदिरहेको छु म चाहिँ। ट्राफिक मेरै साथी रहेछ, यहाँ बसिरहेको रहेछ ट्राफिक चाहिँ। र म चाहिँ यहाँ बिस्तारो भिडियो बनाउँदै कुदिरहेको छु। यतिखेर चाहिँ पुरा गाडी कुद्छ यता, यो विद्यार्थी यहाँ विद्यालयमा ल्याउँछ कि, त्यही भएर। हाम्रो विद्यालय एउटा माथि हो, एउटा यहाँ छ। म चाहिँ यहाँ मुनि जानुपर्छ। बडे बडे मानको ट्रकहरू आउँदैछ है। बाँसको लोड बोकेछ है, कता लगेको नि, अब कता बिल्डिङ निर्माण हुँदैछ है। म चाहिँ पुलनिर आइसक्यो साथी हो, पुलनिर पुलमा पुगेको अवस्था। अब यहाँ रुक्नुपर्छ है, अब म चाहिँ यहाँ कुर्नुपर्छ। म चाहिँ पुलनिर आइपुगेँ साथी हो, यहाँ पुलमा आइपुगेको छु म चाहिँ। अब यहाँ कुर्नुपर्ने हुन्छ, कतिखेर आइपुग्ने हो गाडी चाहिँ। म चाहिँ यहाँ कुरिरहेको छु है साथी हो। एउटा सामान चाहिँ मैले ट्याक्सी दाइलाई दिइपठाएँ, अब यो एउटा छ, यो चाहिँ बसमै दिनुपर्ने छ। आजको यस्तो देखिरहेको छ जग्गा दृश्य। र अघि मैले माथिबाट देखाउने खोला चाहिँ यहाँ सङ्गम हुन्छ, अघि खोला चाहिँ यहाँनिर सङ्गम हुन्छ है, मिलान यहाँ बगेको देखिरहनु भएको छ होला। ओ माछा पनि उफ्रिरहेको छ। अनि अघिको फ्यान चाहिँ कहाँ हरायो हौ? उख माथि अघिको बिजुली उत्पादन गर्ने मैले देखाएको थिएँ नि हजुरलाई, विन्डमिल हो। एउटाले मात्रै काम गरिरहेको छ, एउटा चाहिँ आज छुट्टी बसेको होला। बस्तीहरू छ यता चाहिँ। टक्कै ल्याउँदा चाहिँ अघिको खोला देख्छ। यही हो यो खोला चाहिँ, यो चाहिँ हाम्रो सुनकोस खोला। म चाहिँ भिडियो खिच्दै बस कुर्दै बसिरहेको छु, बस चाहिँ आइपुगेको छैन। म एकदम छिटै आएको छु आज। खालि प्रोजेक्टको बसहरूमा छ। कस्तो निलो देखिरहेको छ खोला। ल साथी हो, म चाहिँ यहाँ पुल मुनि आएको छु, हजुरहरूलाई यहाँ खोला देखाउनु छेउबाटै, एकदम नजिकैबाट। त्यो परिहरूले चाहिँ के भयो, उड उड जा, उड्नै सक्दैन क्या हौ, बिमार भयो क्या हौ। ए उड्दो रहेछ त खोला। हेर्नुहोस् त साथी हो, यहाँबाट चाहिँ यस्तो देख्छ है नजिकैबाट, कत्रो ठुलो छ। यो चाहिँ पहिलाको थोत्रो पुल यस्तो छ मुनि चाहिँ। खोलो खोलो खोलो, आमामामा पानी त कति चिसो यस्तो छ है साथी हो। छम्म पौडी खेल्ने जस्तो देखिरहेछ मजाको, यस्तो देखिरहेछ पुल यस्तो देख्दो रहेछ है जोङ चाहिँ यहाँबाट पुल चाहिँ यस्तो छ। र अब चाहिँ म त्यही हो माथि गएर कुर्नुपर्ने हुन्छ बसलाई।
बस कुर्नेहरू चाहिँ थुप्रैको थुप्रैको छ, तर बस चाहिँ आइपुगेको छैन अहिले पनि। गरमले चाहिँ यहाँ साह्रै परेको छ। आजभोलि चाहिँ लास्टै गरम हुन थाल्यो साथी हो हाम्रो जग्गामा पनि। बस चाहिँ अहिले छैन आएको र म चाहिँ यहाँ तल खोला हेरेर पनि यहाँ आइसकिसकेको छु। लु साथी हो, सामान चाहिँ मैले बसमा लाई पठायो अनि म चाहिँ अब पसलतर्फ लाग्दैछु र हजुरहरूलाई माथि पुगेर भेटौँ। ल है साथी हो, म चाहिँ फर्केको अवस्था। अब चाहिँ भने म पसलतर्फ लागिरहेको छु। अब चाहिँ म पुगिसकेँ साथी हो मेरो टोलतिर। अहिले चाहिँ म पसलमा आइसक्यो भन्दै र आजको भिडियो चाहिँ यहीँसम्म थियो र हजुरहरूलाई अर्को भिडियो भेटौँ। Bye bye, see you in next video.